हेलो गाइस, हैन, म अब यहाँ 32 नम्बरमा ढुङ्गा हालेर निस्केको हो। अनि यो अगाडिको चाहिँ मेरो गाडी हैन, टाटा 407 भन्छ यसलाई चाहिँ हैन। अन्त हाम्रो त अब सिक्किममा त अहिले ढुङ्गा बोके नि, माटो बोके नि, गिटी बल्ला जे बोके नि तिरपल ओढाउनै पर्छ नि त हैन। अन्त त्यही भएर हो तिरपल ओढाएर निस्केको हो। पछाडि पनि जुन चाहिँ भिडियो गर्दैछ नि, यो चाहिँ सुमन सर र बुद्धि मामा हुनुहुन्छ हैन गाडीमा हो। अन्त यसलाई चाहिँ, यो एरियालाई चाहिँ 32 नम्बर भन्छ हैन। अब यहाँबाट अब निस्केको, यहाँबाट अब घर गएको, छोड्छ गाडी हैन। अब म हाइवेमा पसेँ, अब हाइवेमा लागेको, गाडी आउँदैछ सायद। ओभरटेक गरिहाल्यो पिकअपले मलाई हैन। यस्तै छ गाडीमा हैन। सिन हेर्नुहोस् न, दामी छ नि 32 नम्बर पनि बाटो हाइवे हो हैन, नेसनल हाइवे। अब म मेरो गाडी अगाडि हैन, अब पछाडि गाडीले मलाई भेट्नु साह्रो पऱ्यो। अब हिँड्छ नि त गाडी मजाले। म डाँडा काटिहालेँ, खै त मेरो गाडी त भेटेन त हौ। यहाँ चाहिँ हैन रुख लडेर चाहिँ रुख काट्दैछ हैन, बाटो पन्जाएको, झन् जाममा बस्नु चाहिँ परेन। अब म पनि क्रस भइहालेँ हैन। अब ठिकै छ, बेलामा घर पुग्नु पाए हुन्थ्यो जस्तो लाग्छ सबलाई हैन। अन्त त्यही हो कुरा चाहिँ। यो अगाडि चाहिँ यो चाहिँ हाइवे हो, जाने हो सर र ला मलाई भेट्यो अब पछाडिको गाडीले। मैले चाहिँ भिडियो चाहिँ पछाडिबाट बनाउनु दिएको थिएँ नि त कि, अन्त त्यही भएको हो। यो चाहिँ अगाडिको मेरो बसन्ती। ओभरटेक त अब उसले गर्नु पनि सक्दैन, म पास पनि दिँदिनँ हो। यस्तै छ मेरो गाडी नम्बर हेरिहाल्नुहोस्, SK0101D0692 हो। अब यहाँ चाहिँ 32 नम्बर र चाहिँ अब यता सिन्तामको भेट्छ, सिन्ताम एरिया भेट्छ होइन। अब हामी चाहिँ अब रानीपुलपट्टि लागेको। अब रानीपुलको बा रानीपुल हुनुपर्छ यो बाटो चाहिँ होइन। यसलाई चाहिँ 32 नम्बर बजार भन्छ होइन। यहाँ माथि मिडल क्याम्प स्कुल पनि छ। सानो जाने हो, तेर्सो भेटेपछि त कहाँ छोडिन्छ, उडाइन्छ नि हो गाडी। त बिस्तारै हिँड्नुपर्छ, किनभने पछाडिबाट मेरो भिडियो होइन, पछाडिको गाडीबाट मेरो भिडियो बनिँदैछ नि त, त्यही हो। बिस्तारै जानुपर्छ, केही छैन। बाटो कस्तो छ भन्नुहोस् है कमेन्टमा लेखेर ल। बाटो त अब यस्तै छ, यी सिक्किमको बाटो सानो न हो नि। यहाँ त अब टोरेन छ होइन, कम्पनी एउटा। अब मलाई ओभरटेक गरे यो खै इनोभाहरू नि हतार भइहाल्यो, ओभरटेक गरिहाल्यो। त्यहाँ एकछिन पछाडि पनि बस्नु सक्दैन हौ, ओभरटेक ऊ बाइक हेर न, गाडी आइरहेछ हो, मर्छ नि फेरि। हेरेर अब ओभरटेक गर्नु पऱ्यो नि त, हेर्नु सेर्नु छैन, ओभरटेक गर्नु पायो भने भयो। अनि केही कुरामा गल्ती भयो भने टाटाले यस्तो गर्यो यस्तो भयो, टाटालाई नै गल्ती होइन। त्यही हो। अब 32 नम्बर क्रस हुनु आँटेको हो, लास्ट अब यो तेर्सो, त्यहाँबाट उकालो लागिन्छ बिस्तारै। अब कति चाहिँ कुद्नु, अब स्पिड पनि अब त्यति नै, गाडी स्पिड पनि छैन। अब चाहिँ 32 नम्बर तेर्सो सक्यो, अब उकालो लाग्नुपर्छ बिस्तारै। यो चाहिँ हो नि त होइन, मजा छ हौ ड्राइभरको जिन्दगी पनि। यो टाटा ड्राइभर जस्तै लोकल छ नि त होइन, लोकल भनिन्छ, लोकल टाटा भन्छ नि त हामीलाई चाहिँ, हाम्रो गाडीहरूलाई चाहिँ। गिटी बल्ला बोकेर नै जिन्दगी जाने भयो, के गर्नु अब यस्तै परि लाग्यो होइन, केही छैन। यो चाहिँ अहिले यो 32 नम्बर, अहिले 32 नम्बर भन्दा पनि एउटा छुवा छुबा भन्छ होइन, छुबाको त्यहाँनिर पुल बनिँदैछ नि त नयाँ। साह्रै सानो बाटो छ, पुल बनिँदैछ। पुल बनेपछि राम्रो हुन्छ सबैजनालाई। अहिले त अलिकति दुःख छ सबैलाई, तर बाटो कम्प्लिट भएपछि त सबैलाई राम्रो हुन्छ। पुल बनिँदैछ यहाँनिर। अब अहिले चाहिँ यस्तो छ, घालडाङ गुलडुङ गरेर लोड बोक्दा कस्तो चिउँ चिउँ हुन्छ नि, खाल्डातिर पस्दा के भाँचिन्छ कि बा भन्ने हुन्छ, के गर्नु। अब जग्गा जग्गा यस्तै छ पाहाडको बाटो, हिँड्नै पऱ्यो नि। यो हो छुबा पुल भन्छ नि त्यसलाई चाहिँ। अब उडेको अब यहाँबाट त अब यस्तो बाटो पनि छैन, राम्रो बाटो छ, सिक्किमको बाटो राम्रो छ होइन। यहाँमा अगाडि चाहिँ नि अब दामी मकै क्या, मकैहरू पोल्छ होइन, राम्रो मिठो, राम्रो पनि हुन्छ, मिठो पनि। अब यहीँको लोकल मकैहरू हुन्छ नि त, पोलेर बेच्नुहुन्छ उहाँहरूले बाटोमा होइन, तर यस्तो दामी हुन्छ कि त के गर्नु। अब हामी रोक्ने जग्गै छैन, खानु त मन थियो नि, के गर्नु, अब रोक्नु मनै, अब खानु त मन छ नि, तर के गर्नु, जग्गा छैन रोकेर खानु लागि। अलिक छिटो कुदाउनु हो सुमन सर, म त अगाडि डाँडा काटिसकेँ त हौ। हेरौँ है पाहाडको बाटो, उकालै उकालो। यसलाई चाहिँ रादाङ भन्छ होइन, यो एरियालाई चाहिँ। यो एरिया चाहिँ रादाङ भन्छ नि त। यो एरिया तल्लोपट्टि हेर्नुहोस्, सबै डेरा बनाएर मजाले मकै बेचेर बस्नुभएको छ, पोलेर यस्तो घाममा आगो फुकेर मकै पोल्नुपर्छ। जे होस् राम्रै छ। टुरिस्टहरूले नि साह्रै मन पराउनुहुन्छ होइन, सबै गाडीहरू रोकेर खानुहुन्छ। जग्गा सानो छ, के गर्नु अब यस्तै छ। अब हामीलाई त रोकेर खानलाई त बाटै छ कि, चाँदी बाटो कहाँ रोक्नु। ठिकै छ, यो भेना जो जो भेन्जो हतार गरिबस्छ जो। अब मकै पनि यति नै हो, यहाँबाट उँभो पाउँदैन हो बेच्नु, छैन। उँभो बेच्नु त पाउँछ, अब यहाँबाट उँभो त छैन। न जाने। यहाँबाट चाहिँ डेन्जर डेन्जर बाटो छ, किनभने गाडीहरू एक्सिडेन्टहरू पुरा हुन्छ यो एरियातिर होइन। यहाँबाट यो जुन चाहिँ यहाँ छ नि, यो तल्लोपट्टि पनि दुई तिनवटा गाडी झरेको, लोड गाडीहरू, मतलब मेनल्यान्ड गाडीहरू, लोकल टाटा पनि झऱ्यो एउटा। दुःख लाग्दो कुरा हो यो चाहिँ। के गर्नु अब यस्तै छ। न गइन्छ। जाँदैछु अब के गर्नु। म यहाँ हल्का जिगज्याग गरिदिएको नि। यो अगाडिको चाहिँ मेरो गाडी हो। हेर्नुहोस् है, पाहाडको हेर्नु त हरियो हरियो रुख जङ्गल कति राम्रो देख्छ, कति नजारा हेर, नजारा आम्मामा। दामी छ नि, के गर्नु। स्वर्ग छ नि हौ, स्वर्ग छ। अब यहाँ चाहिँ एउटा डेन्जर छ होइन, यसलाई चाहिँ नाम्ली भिर भन्छ होइन। यो चाहिँ डेन्जर छ नि त बाटो, टर्निङ कहाँ घुमाउँदो छ नि त। त्यहाँबाट त गाडी झऱ्यो भने त अम्बो, नसोचौँ, मान्छे पनि मर्छ। अहिलेसम्म चाहिँ बाँचेको छैन। जुन चाहिँ मन्दिर छ मान्छेले बनाइदिएको बाँचेर, यो चाहिँ डेन्जर हो नाम्ली भिर, मुनि डाइरेक्ट खोला, केही देख्दैन होइन, डाइरेक्ट खोला। एउटै गाडी आयो भने पास गर्नु साह्रो पर्छ नि त। अब सकेसम्म मेरो यात्रा पनि यहीँ अगाडिसम्म होला, किनभने म पनि अब एकछिन अब मतलब साइड गरेर खाजासाजा खानु पर्यो होइन। त्यही भएर अब यहाँ खाजा राम्रो पाउँछ यो 9 माइलमा। यसलाई चाहिँ अहिले 9 माइल आइपुगेँ भनौँ न म। तल्लोपट्टि सेपेँ त मैले, ल इन्डिकेटर दिएको छु है। तपाईँ यता हान्नुहोस् न गाडी, यता सेप्नु न हौ। अब मेरो फोन चाहिँ होइन यो गाडीमा छ, म चाहिँ मेरो गाडी चाहिँ अगाडिको होइन। अब म फोन ल्याउनु आउँछु, अन्त ऊ चाहिँ म होइन, अब त्यो ऊ हेरेको, ए अब हेरेको नि एकखेप। ऊ चाहिँ म हो। अब गाडी पुरा आउँछ नि त, अब क्रस गर्नु त पुरा सोचेर हुन्छ। हाँस्दै हल्का। अब आजको यात्रा चाहिँ हाम्रो यहीँसम्मको छ, होइन। जे होस्, तपाईँहरूले मन पराउनुहुन्छ होला यो भिडियो हेरेर। भन्नुहोस् न कमेन्ट कस्तो छ, सिक्किम कस्तो रहेछ, बाटो कस्तो छ, उयो गरिदिनुहोस् होला हल्का। ल ओके, सबैलाई बाई बाई, होइन। म फेरि फेरि आउँछु। यो मेरो नयाँ फर्स्ट ब्लग हो, होइन। यो मैले फर्स्ट ब्लग बनाएको हो, त्यही भएर हो। ल बाई सबैजनालाई।